कम्पनीको सेयर स्ट्रक्चर प्रबन्धपत्र अनुसार छैन। प्रबन्धपत्र अनुसार 70% संस्थापक र 30% सर्वसाधारण सेयर हुनुपर्ने हो।
संस्थापक समूहभित्र नेपाल सरकारको 41.03%, कर्मचारी सञ्चय कोषको 19.37% र नेपाल ब्याङ्क लिमिटेडको 9.60% हिस्सा रहने व्यवस्था छ।
तर वास्तविक रूपमा हेर्दा कम्पनीको सेयर स्ट्रक्चर 80.46% संस्थापक र 19.54% सर्वसाधारण देखिन्छ, जुन प्रबन्धपत्रमा उल्लेख भएको 70-30को स्ट्रक्चरसँग मेल खाँदैन। यसले कम्पनी एक्ट तथा कम्पनी रजिस्ट्रारको खुल्ला रूपमा उपहास गरेको छ र अडिटको समयमा कम्पनी रजिस्ट्रारबाट प्रमाणित सेयर रेकर्ड पनि उपलब्ध हुन सकेको थिएन।